सम्माननीय अध्यक्षज्यू, अहिले राष्ट्रिय सभाको र प्रतिनिधि सभाको अधिवेशन चलिरहेको छ। अधिवेशन सरकारले बोलाएन, त्यसैले हामीले विशेष अधिवेशन बोलाउनलाई लाग्दै गर्दा भन्दै गर्दा बल्ल बल्ल सरकारले बोलायो भन्ने प्रतिपक्षी पार्टीहरूको भनाइ होइन। एउटा अधिवेशनको अन्त्य र अर्को अधिवेशनको प्रारम्भ 6 महिनाभन्दा बढी नहुने संवैधानिक प्रावधान अनुसार यो समयमा नै बोलाइएको छ भन्ने सत्ता पक्ष सरकारी पक्षको भनाइ। यी दुईका बीचको सन्दर्भमा अहिले यो संसद चलिरहेको छ। यो संविधानको लिगभन्दा बाहिर गएको छैन भन्ने मलाई लाग्छ र केही बितिहालेको छ भन्ने जस्तो पनि मलाई लाग्दैन। अब अहिले जहाँसम्म तातो बहसको विषयमा उठिरहेका केही मुद्दाहरू, केही विषयहरू छन्, त्यस विषयमा म संक्षिप्त रूपमा यहाँ चर्चा गर्न अनुमति चाहन्छु। अहिले अत्यन्त चर्चा, बहस, छलफल, आलोचना संसद, संसद बाहिर जहाँ पनि भइरहेको एउटा प्रमुख विषय भनेको अध्यादेशको विषय छ। सदन चल्नुभन्दा केही अगाडि 6वटा अध्यादेशहरू सरकारले ल्याएको छ। यी 6वटा अध्यादेशहरू जुन ढङ्गबाट अहिले चर्चा परिचर्चा भएको छ, यसलाई हेर्दा के यो अध्यादेश ल्याउनु ठुलै गल्ती हो या यो अध्यादेशहरू कुन कसरी र कस्तो परिस्थितिमा ल्याइयो, यो शङ्का गर्ने ठाउँ छ कि छैन? संविधानको व्यवस्थालाई नजरअन्दाज गरेर ल्याइएको हो? यी सबै पक्षहरूलाई विश्लेषण गरौँ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म यसैका सरकारहरूले ल्याएका तथ्याङ्कहरूलाई हेर्दा सबै सरकारहरूले यस्ता अध्यादेशहरू ल्याएका छन्। एउटा प्रजातान्त्रिक मुलुकको अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हामीले हेऱ्यौँ भने पनि यस्ता अध्यादेशहरू आएको पाइन्छ। भारतमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने अधिकार छ। भारतको संविधानको 123मा यो कुरा उल्लेख छ र नेपालमा जस्तै अध्यादेश जारी भएको 6 महिनाभित्र सदन, दुवै सदनबाट त्यहाँ पारित हुनुपर्छ, नभए त्यहाँ निष्क्रिय हुन्छ। यसै गरी संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिद्वारा जारी हुने, अहिले भर्खर ट्रम्पले राष्ट्रपति निर्वाचन जित्नु भएपछि एक्जिक्युटिभ अर्डरको रूपमा त्यहाँ पनि अध्यादेश जस्तै व्यवस्था छ, जसलाई संसद र सदनबाट पारित गर्नुपर्ने कुनै व्यवस्था छैन, आवश्यकता छैन, जरुरी छैन। यहाँ राष्ट्रपति शासन हुनुपर्छ भन्ने के शक्तिहरू, राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरूले यो कुरोलाई पनि मनन गरोस् कि राष्ट्रपति शासनमा संसदभन्दा राष्ट्रपति एक्लैले जारी गरेका यस्ता एक्जिक्युटिभ अर्डरहरू कतिको प्रजातान्त्रिक हुन्छ, कतिको जनताको पक्षमा हुन्छ, जसको अहिले ट्रम्पले गरेको एक्जिक्युटिभ अर्डरले नेपाल लगायत सम्पूर्ण विश्वमा एउटा तरङ्गित बनिरहेको छ। अर्को फ्रान्समा पनि अर्डिनेन्सको नामबाट त्यहाँको संविधानको धारा 38 अन्तर्गत अध्यादेश जारी हुन्छ। यसलाई संसदले अनिवार्य रूपमा पास गर्नुपर्ने व्यवस्था छ। बेलायतमा अध्यादेश जस्तै कुनै एउटा प्रावधानको विशेष व्यवस्था नभए पनि त्यहाँ पनि विशेष शक्ति रोयल प्रेरोगेटिभ पावर मार्फत कार्यकारीले निर्णयहरू गर्ने व्यवस्था छ। यसलाई पनि संसदले अनुमोदनको आवश्यकता छ। नेपालको संविधानको धारा 114ले सङ्घीय सरकारलाई यो अध्यादेश जारी गर्ने, सिफारिस गर्ने, राष्ट्रपतिसँग सिफारिस गर्ने, राष्ट्रपतिले त्यसलाई जारी गर्ने संवैधानिक व्यवस्था छ। यसै अनुरूप संविधानकै अन्तर्गत रहेर सरकारले यो 6वटा अध्यादेशहरू जारी गरेको छ। अब यो अध्यादेशको अभ्यास र परम्परा सकारात्मक, नकारात्मक दुवै कोणबाट हिजो पहिले पनि हामीले टिप्पणी गरेको सुनेका छौँ। कुनै पनि अध्यादेशहरू निर्विवाद रूपमा, निर्विकल्प रूपमा सर्वसम्मत भएको कहीँ पनि देखिएको हामीले पाएका छैनौँ। हिजोको दिनमा इतिहासलाई हेर्दा पनि एउटै विधेयक जो नेपाली काङ्ग्रेस प्रतिपक्षी हुँदा प्रचण्ड सरकारले ल्याएको थियो, लगानी सहजीकरण सम्बन्धी विधेयक, हामी प्रतिपक्ष भए पनि यो मुलुकको लागि, यो राष्ट्रको हितमा, लगानी सहजीकरणको लागि आवश्यक र उपयुक्त छ भन्ने ठानेर हामीले विरोध गरेनौँ र संसदमा एकजना माननीय बाहेक झन्डै झन्डै सर्वसम्मत रूपबाट यो विधेयक, यो अध्यादेश पारित भएको थियो। त्यसैले नेपालको संविधान बमोजिम सरकारहरूले जारी गरेका अधिकांश अध्यादेशहरू सर्वसम्मत नभए तापनि प्रतिपक्षीहरूले विरोध गर्ने उसको धर्म नै हो, विरोध गर्छन्। अहिले पनि यो विरोध गर्नलाई कुनै ठुलो कुरो हो भन्ने मलाई लाग्दैन। जहाँसम्म यसको अन्तर्वस्तुको कुरा छ, कन्टेन्टको कुरा छ, त्यसमा भने हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो छवटा अध्यादेशहरू एउटा प्रतिपक्षीको हैसियतले आलोचना गर्दा र सरकारलाई सचेत गराउनु उनीहरूले गर्ने कुरा यो एउटा प्रजातान्त्रिक प्रक्रियामा संसदमा अवश्य राम्रो नै छ भन्ने मलाई लाग्छ। र यसलाई सरसर्ती अध्ययन गर्दा छवटा विधेयकहरू मैले आफ्नो तर्फबाट यसो हेर्दाखेरि उद्यम व्यवसायको क्षेत्रमा देखेका कानुनी झमेलाहरू हटाउन कानुन संशोधन गरी व्यापक कानुन सुधार गरेको देखिन्छ, जसलाई निजी क्षेत्रले पनि स्वागत गरिसकेको छ। यसरी नै आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी विभिन्न कानुन र सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी कानुन र भूमि सम्बन्धी कानुनलाई जुन संशोधन गरिएको छ यो सकारात्मक छ र यसमा यदि कहीँ कतै मुलुकमा सुशासन, तीव्र आर्थिक विकास, लगानीको विश्वासिलो आधार तयार गर्ने सरकारको दाबीमा कहीँ कतै संशोधन गर्नुपर्ने छ, कहीँ त्यहाँ त्रुटिहरू छन् भने हामी प्रतिस्थापन विधेयकको जुन व्यवस्था छ त्यसबाट हामी सच्याउन सकिन्छ, सुधार गर्न सकिन्छ, त्यसतर्फ सबैको ध्यान जानुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसैले यो अध्यादेशलाई अब जे जस्तो परिस्थितिमा आएको भए तापनि यसलाई समर्थन गर्दै प्रतिस्थापन विधेयकमा सच्याएर अगाडि बढ्न पनि म प्रतिपक्षी लगत विपक्षी साथीहरू र जसको विरोध गर्छ उहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब अहिले अर्को एउटा तातो बहस छ सामाजिक सञ्जाल विधेयक, हिजो मात्रै हाम्रो राष्ट्रिय सभामा पेश भएको छ। यो सामाजिक सञ्जालको विषयमा अहिले अत्यन्त धेरै चर्चा, परिचर्चा, आलोचना सडकमा पनि, सदनमा त सुरु भइसकेको छैन। भर्खर हिजो, अब मलाई लाग्छ हिजो एउटा कुनै विरोध पनि नआएको हुनाले राष्ट्रिय सभामा त मलाई लाग्छ त्यति धेरै ठुलो विरोध होला जस्तो लाग्दैन, किनभने एउटा विरोध प्रस्ताव पनि आएको छैन। यद्यपि यसमा रहेका प्रावधानहरू, यसमा रहेका दफाहरूलाई हामीले कतिको मुलुकको हितमा छ, यो अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा छ भन्ने जुन आवाजहरू बाहिर निस्किरहेका छन्, यसलाई हामीले अत्यन्त गम्भीरता साथ हेर्नुपर्दछ भन्ने मलाई लाग्छ। हामी नेपाली काङ्ग्रेस पार्टी नागरिक स्वतन्त्रताको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, यो मुलुकमा लोकतन्त्र प्रजातन्त्र स्थापनाको लागि निरन्तर 7 दशकभन्दा अघिदेखि लड्दै भिड्दै र आफ्ना ज्यान आहुति सयौँ शहीदहरूले ज्यान आहुति गर्दै आएको पार्टी हो। यो पार्टीले कसैको पनि अभिव्यक्ति स्वतन्त्र, एउटा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध कहीँ कतै त्रुटि गर्छ भने त्यसको विरुद्ध आवाज उठाउन कहिले पनि पछि पर्दैन भन्ने पनि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। एउटा हामी बीपी कोइरालाका चेलाहरू हौँ। बीपी कोइरालाले देखाएको बाटोबाट अगाडि हिँड्ने पार्टी हो। बीपी कोइरालाले यसै सन्दर्भमा भनेको कुरो म यहाँ सान्दर्भिक भएर यहाँ केही समय यहाँहरूलाई स्मरण गराउन चाहन्छु। उहाँले भन्नुभएको थियो, मेरो बोल्ने मुखलाई नथुन, आउने समाजको आह्वान गर्छ मेरो मुखले, मेरो लेख्ने कलमलाई नथाम, आगामी सत्यलाई इङ्गित गर्छ मेरो कलमले, मेरो गोडालाई नेल नलगाऊ, नयाँ बाटोलाई पहिल्याउँछ मेरो गोडाले। यही भावनाबाट अभिप्रेरित भएर 2007 सालमा नेपालमा नेपाली काङ्ग्रेसको अगुवाईमा क्रान्ति भयो, प्रजातन्त्र ल्यायो। त्यसपछि 2046, 2062, 63 सालको जनआन्दोलनमा पनि नेपाली काङ्ग्रेसकै अगुवाईमा अहिले नागरिक स्वतन्त्रता स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको यो जुन व्यवस्था स्थापना भएको छ, यसमा अहिले यी नागरिक स्वतन्त्रता, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको बरखिलाफ हुने यदि यो सामाजिक सञ्जालमा विधेयकहरूमा कुनै दफाहरू छन् भने यति विश्वस्त दिलाउन चाहन्छौँ, आश्वस्त दिलाउन चाहन्छौँ कि हामी संशोधनको तर्फबाट संशोधन गरेर हुन्छ कि कुन अवस्थाबाट कसरी हुन्छ, त्यो नागरिकहरूको स्वतन्त्रता, बोल्ने स्वतन्त्रतालाई हामी कुनै पनि हालतमा हनन हुन दिने छैनौँ भन्ने पनि म आश्वस्त र विश्वास दिलाउन चाहन्छु। एउटा भनाइलाई पनि अझ उद्धृत गर्न म चाहन्छु कि म तिमीले भनेको कुरासँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने अधिकारको लागि म ज्यान दिन तयार छु भन्ने एउटा दार्शनिकको भनाइलाई आत्मसात गर्दै नेपाली काङ्ग्रेस जहाँ छ त्यहाँ नागरिक स्वतन्त्रता हनन हुने कुरो कल्पना पनि नगरे हुन्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ भन्ने कुरो सोच्दै नसोचे हुन्छ। त्यसको लागि हामी लड्न तयार छौँ र यहाँ हाम्रो चाहिँ उमा पनि छ, व्यवस्था पनि छ। कुनै किसिमका त्यस्ता कमी कमजोरीहरू छन् भने विधेयकमा संशोधन गर्न पाउने अवस्था व्यवस्था छ। यसलाई सबै रूपमा गम्भीर रूपमा सरकारवालाहरू, नागरिकमा समाजले उठाएका आवाजहरूलाई यदि सही छन् भने संशोधन गरेर हामी अगाडि बढ्न सक्ने पनि भोलिको दिनमा हामी लाग्ने नै छौँ। र जहाँसम्म सामाजिक सञ्जालको कुरा छ, यो वास्तवमा नियमन गर्नु जरुरी नै छ। हामी सबैले भोगिरहेछौँ। एउटा व्यक्तिको चरित्रमाथि हत्या तथा नाम जताभावी गाली गर्ने, तल्लो स्तरमा गाली गलौज गरेर सामाजिक सञ्जालमा आउने जुन किसिमका कामहरू भएका छन् त्यो हामी सबै आजित भएका छौँ। अझ विशेष गरी त अलिकति समाजमा प्रतिष्ठित व्यक्तित्व, माथिल्लो तहमा रहने मानिसहरू, व्यक्तित्वहरूमा झन बढी आक्षेप र आरोप, तथ्यहीन, कुनै बिना प्रमाण जुन किसिमकाहरू आएको छन्, हेर्न पनि मन नलाग्ने, डर लाग्ने, एकदम तल्लो स्तरको गाली गलौजमा उत्रिएका शब्दहरूले सामाजिक सञ्जाल भरिएका छन्। यसलाई नियमन गर्नुपर्छ, तर नियन्त्रण होइन। निरङ्कुश शैलीबाट यसलाई अगाडि बढाउनु हुँदैन भन्ने कुरोमा हामी मान्यता राख्छौँ। र एउटा स्वच्छन्दता भनेको स्वतन्त्रता होइन। स्वतन्त्रता भनेको स्वच्छन्द रूपमा जे मन लाग्यो त्यही गर्न पाउने पनि होइन। स्वच्छन्द सहितको स्वतन्त्रता भयो भने मत्स्य न्याय हुन्छ भन्ने कुरालाई हामीले मनन गर्दै यसमा हामी निश्चित रूपमा यो सामाजिक सञ्जाललाई भोलिको दिनमा नियमन गर्नेतर्फ यो सामाजिक सञ्जाल विधेयकले अगाडि बढाउने कुरोमा हामी सबै लागौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब एउटा अन्तिममा म के भन्न चाहन्छु भने अहिले एउटा गठबन्धनको सरकार छ, यो अप्राकृतिक गठबन्धन भनेर आरोप पनि लाग्छ। के हो प्राकृतिक भने, के हो अप्राकृतिक भने, त्यो कुरो पनि सायद व्याख्या र परिभाषा हुनुपर्छ भन्ने मलाई लाग्छ। अब विभिन्न छुट्टै विचार, छुट्टै आस्था, छुट्टै आदर्श सिद्धान्त बोकेको दुईटा पार्टीहरू। हिजो माओवादीसँग हामी मिल्दा पनि त्यही हो, छुट्टै विचार थियो, छुट्टै सिद्धान्त थियो, आदर्श थियो। विचारले हामी राजनीति गरेका छौँ। त्यसकारण मसँग मिल्दा प्राकृतिक हुने, मसँग अर्कोसँग जाने बित्तिकै अप्राकृतिक हुने भन्ने किसिमका जुन किसिमका कुराहरू छन्, यस्ता कुराहरूले न समाजलाई फाइदा हुन्छ न स्वयं आफैलाई फाइदा हुन्छ, त्यो तिर आफैतिर फर्किन्छ भन्ने कुनै कुरा विचार गर्दै विशेष गरेर शीर्ष तहका नेताहरू जसले यस्ता खेलमा, सत्ताको खेलमा खेल्दा खेल्दा आजित भएर थकित भएर अब म सत्तामा त जान्न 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 भन्न थाल्नु भएको छ, त्यस्ता व्यक्तित्वहरूले झन् बढी विचार गरेर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। बोल्नलाई मुख छ भन्दैमा जे पनि बोल्न सकिन्छ होला, तर त्यसको असर जनताले नजिकबाट निहालिरहेको छन् भन्ने पनि हेक्का राख्नुपर्छ भन्ने अनुरोध गर्दै मेरो सानो भनाइ धन्यवाद, नमस्कार, जय नेपाल।